सर्वप्रथम त यो नाटकको मुख्य पात्रकार उनलाई त्यस्तो मैले चिन्दिनँ, तर उनको एक्सप्रेसन्स, उनको अभिव्यक्ति असाध्यै उत्कृष्ट लाग्यो। त्यो त एउटा टेक्निकल पार्ट भयो। तर सन्देश दिन खोजेको यो नाटकबाट मूलत महिलाले पाउने न्यायको कुरा भनेको धेरै लामो हो भनेर राम्रोसँग त्यहाँ चित्रण गरेको छ। र जुन महिलाहरूले भोग्नुपर्ने उत्पीडनहरूको विविधता छ, त्यो विविधतालाई एकदम राम्रोसँग चित्रण गरेको छ। र त्यो विविधता अन्तर्गतको त्यो मञ्चन, उसको एक्सप्रेसन्स वास्तवमा कति रियालिटी छ कि मान्छेलाई लाग्दैन कि हामी यहाँ चाहिँ नि नाटक हेर्दैछौँ, त्यो साँच्चै घरभित्र भइरहेका छन् के। यसो हेर्दाखेरि हामी इन्टेलेक्चुअल जस्तो मान्छेहरूले ओहो यो नाटक भइरहेछ भन्ने हुन्छ, तर म त जनयुद्ध पनि गएर आएको मान्छे हुँ। त्यस कारणले मैले एक्चुअली उनीहरूको अभिव्यक्ति यो सबै यो नाटक नभएर यो जुन पनि घरमा कुनै न कुनै रूपमा कतै न कतै भइरहेको जस्तो मैले फिल गरेँ। त्यस कारणले सङ्घर्ष गर्ने एउटा कुरा हो, तर दस्तावेजलाई समेत च्यात्ने ठाउँसम्म पुग्ने फेरि धेरै कमले मात्रै गर्न सक्छ। र त्यो च्यात्ने क्रममा त्यहाँ एउटा पनि फेरि के देखाएको छ त भन्दाखेरि उत्पीडकहरूको बिचमा पनि कोही त्यस्ता पात्रहरू छन् जसले त्यो उत्पीडनको विरुद्ध आफ्नै पुरुषहरूको, जस्तै पुरुष प्रधान देशमा एउटा पात्रले जुन किसिमले अरू पुरुषहरूलाई पन्छाएर जुन बचाउन खोजिरहेको छ, वास्तवमा त्यो पनि एउटा राम्रो चित्रण हो। किनभने महिलाको उत्पीडन महिलाले मात्रै उन्मुक्ति दिन सक्दैन, त्यहाँ पुरुषको पनि हात हुन्छ। त्यो दृष्टिकोणमा त्यो पनि राम्रोसँग